अस्तिको आन्दोलनबाट चाहिँ नि मानिसहरू रिसाएछन् भन्ने कुरा त प्रष्ट भइ नै हाल्यो।
ओपन
यत्तिकै मान्छे हातमा चाहिँ त्यो
आउँदैन, त्यस रहरले कोही आएको होइन, बाध्यकारी हो, सहन नसकेर आएको।
रिसाए, यति रिसाए कि
तपाईँ आफै एउटा अनुमान गर्नुहोस्, म अनुमान भनौँ न, साना साना कलिला बालकहरू निक्लिएको जुलुसमा यत्रो नेपालको कुल तपाईँको सेक्युरिटी फोर्स हेर्नुभयो भने 2,17,000 छ है, 95,000 आर्मी, लगभग 80,000 जनपद, 37,000 सशस्त्र र 3,000को हाराहारीमा गुप्तचर सङ्घ छ होइन। सेक्युरिटी यही होइन नेपालको।
यही हो,
4 घन्टामा नेपालको होल सिस्टम सटडाउन हुन्छ। How can तपाईँ एक्सपेक्ट? यो के रहेछ त हाम्रो, कति खोक्रो रहेछौँ हामी।
कति खोक्रो।
एक नम्बर 1, सबभन्दा त्योभन्दा पनि पहिला तपाईँ के सोच्नुहोस् भने 50,000को नियत्था मान्छेको जुलुसलाई नियन्त्रण गर्न सक्ने स्टेट क्राफ्ट रहेनछ त हामीसँग। त्यो गोली किन हानियो? 28-29 जना नियत्ता मान्छे के गोली हान्नुपर्ने अवस्था हो त्यो?
त्यो चाहिँ तपाईँहरूकै पार्टीको सदस्य गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि उहाँको असक्षमताको पनि त एउटा
जोसुकै होस्, मैले त्यो व्यक्ति सिम्बोलिक रूपमा गृहमन्त्री भयो, तर त्यसले प्रश्न के उठायो भने सेक्युरिटी सिस्टममा क्वेसन उठ्यो उठेन
मतलब हाम्रो राज्य यति खोक्रो भइसकेको रहेछ भन्छ नि त, ढोडको लट्ठी भन्छ नि।
हो। बास मैले किन यो कुरो गरेँ, तपाईँको 50,000 नियत्ता ती कलिला बालकमाथि गोली हान्नुपर्ने अवस्था हो त्यो।